नेपाली चलचित्र जगतका मुख्य समाचारहरू। हालै नेपाली चलचित्र उद्योगमा विभिन्न गतिविधिहरू देखिएका छन्। एकातर्फ उनको स्वेटर र जार जस्ता चलचित्रहरू एकसाथ प्रदर्शनमा आएका छन्। यसले दर्शकहरूका लागि दुई फरक स्वादका चलचित्रहरू हेर्ने अवसर मिलेको छ। अभिनेता राजेस हमालको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतारको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा हमाललाई अन्याय विरुद्ध लडिरहेको देखाइएको छ, जसले दर्शकहरूमा यो चलचित्रप्रति उत्सुकता जगाएको छ। वर्षा शिवाकोटी चलचित्र महाराज धीराजमा अनुबन्धित भएकी छन्। यसले चलचित्रको कलाकार टोलीलाई थप बलियो बनाएको छ र दर्शकहरूमाझ प्रतीक्षा बढाएको छ। मुस्ताङ पछिल्लो समय चलचित्र छायाङ्कनको प्रमुख गन्तव्य बन्दै गएको छ। यसले मुस्ताङको प्राकृतिक सुन्दरतालाई चलचित्र मार्फत विश्वसामु चिनाउने अवसर मिलेको छ। पूर्णबहादुरको सारङ्गीको सफलतापछि निर्माण टोलीले नयाँ चलचित्र चुले निम्तोको घोषणा गरेको छ। यसले सफल चलचित्रको निरन्तरतालाई दर्शाउँछ। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव पनि आयोजना हुने भएको छ। यस महोत्सवले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन मद्दत गर्नेछ। पत्रकार आरतीले चलचित्रमा डेब्यू गरेकी छन्। यसले विभिन्न क्षेत्रका व्यक्तिहरू पनि चलचित्रमा आकर्षित भइरहेको देखाउँछ। चलचित्र अभिमन्युको छायाङ्कन सकिएको छ। यो चलचित्र नेपाली र हिन्दी दुवै भाषामा प्रदर्शन हुने तयारीमा छ। उनको स्वेटरको प्रिमियरमा दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। यसले चलचित्रको सफलताको संकेत गर्दछ। काठमाडौँमा भएको चलचित्र जारको प्रिमियरमा यसको कथावाचन शैलीको प्रशंसा गरिएको छ। निर्देशक उपासना सिंह ठकुरी चलचित्र सुम्निमामा मुख्य भूमिकामा देखिने भएकी छन्। चलचित्र पीआरको छायाङ्कन अस्ट्रेलियापछि कास्कीको धम्पुसमा भइरहेको छ। अभिनेत्री शिल्पा पोखरेल चलचित्र जलाकीमा पनि देखिने भएकी छन्। चलचित्र रङ्गी लन्डनका 27वटा हलमा प्रदर्शन हुने भएको छ। यसले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार विस्तार हुँदै गएको देखाउँछ। अभिनेता आर्यन सिग्देल पनि चलचित्र महाराज धीराजमा जोडिएका छन्। चलचित्र राजागञ्ज सेन्सर बोर्डमा रोकिएको छ। चलचित्र मिसिंह केटी हराएको सूचना प्रदर्शनमा आएको छ। यी गतिविधिहरूले नेपाली चलचित्र उद्योगमा उत्साहजनक माहौल रहेको देखाउँछ। एकै समयमा धेरै चलचित्रहरू प्रदर्शन हुनुले दर्शकहरूलाई विभिन्न विकल्पहरू प्रदान गरेको छ। मुस्ताङ जस्ता नयाँ स्थानहरू छायाङ्कनका लागि रोजिनुले चलचित्रहरूमा विविधता ल्याउन मद्दत गरेको छ। अनुभवी कलाकारहरूसँगै नयाँ प्रतिभाहरू पनि आइरहेका छन्, जसले उद्योगको भविष्य उज्ज्वल देखाउँछ। पूर्णबहादुरको सारङ्गीको सफलताले देखाउँछ कि दर्शकहरूले राम्रो कथा र प्रस्तुतिको चलचित्रलाई मन पराउँछन्। चलचित्र क्षेत्रमा देखिएका यी गतिविधिहरूले नेपाली चलचित्र उद्योग निरन्तर विकासको पथमा अघि बढिरहेको संकेत गर्दछ। हालै प्रदर्शनमा आएका चलचित्रहरूमा उनको स्वेटर र जार प्रमुख छन्। यी दुवै चलचित्रहरू एकैसाथ प्रदर्शनमा आउनुले दर्शकहरूलाई रोज्न चुनौती दिएको छ। उनको स्वेटरको प्रिमियरमा दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। अभिनेता विपिन कार्कीले यो चलचित्र आफ्ना गर्व गर्ने चलचित्रहरूमध्ये एक भएको बताएका छन्। यसले चलचित्रको गुणस्तरप्रति उनको विश्वास देखाउँछ। जारको काठमाडौँ प्रिमियरमा यसको कथावाचन शैलीको विशेष प्रशंसा भएको छ। यसले चलचित्रको कथावस्तु र प्रस्तुति बलियो रहेको संकेत गर्दछ। सिक्किम र सिलिगुडीमा पनि जारको प्रिमियर भएको थियो र त्यहाँ पनि दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। यसले चलचित्रको लोकप्रियता उपत्यका बाहिर पनि रहेको देखाउँछ। उनको स्वेटरले प्रदर्शनको लागि सेन्सर बोर्डबाट अनुमति पाइसकेको छ। अभिनेता राजेस हमालको प्रतीक्षित चलचित्र नरसिंह अवतारको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा हमाललाई शक्तिशाली भूमिकामा देख्न सकिन्छ र चलचित्रमा समावेश अच्छा लेकिन लन्डनको गीतमा उनी अभिनेत्री नीति शाहसँग नृत्य गरिरहेका छन्। वैशाख 12, 2082मा भुटानह the world's happiest man र खेल प्रदर्शनमा आएका छन्। यी चलचित्रहरूले दर्शकहरूलाई नयाँ कथाहरू दिने अपेक्षा गरिएको छ। चैत 15, 2081मा प्रदर्शन भएको डोरीलाई रहस्यमय कथा र सामाजिक यथार्थवाद बोकेको चलचित्रको रूपमा चित्रण गरिएको छ। यसैगरी चैत 8, 2081मा प्रदर्शन भएको द्रौपदी सामाजिक कथावस्तुमा आधारित छ। यस चलचित्रमा रवि ओडले डेब्यू गरेका छन्। लाज शरणमले प्रदर्शनको पाँचौं हप्ता पार गरिसकेको छ र दर्शकहरूले यसलाई राम्रो साथ दिएका छन्। बालेन शाहले पनि यो चलचित्र हेरेका छन्। हालै मिसिंह केटी हराएको सूचना पनि प्रदर्शनमा आएको छ। यी चलचित्रहरूले नेपाली दर्शकहरूलाई विभिन्न विधाका कथाहरू पस्केका छन्। केही चलचित्रहरूले सामाजिक मुद्दाहरूलाई उठाएका छन् भने केही मनोरञ्जनमा केन्द्रित छन्। दर्शकहरूको सकारात्मक प्रतिक्रियाले नेपाली चलचित्र उद्योगको विकासलाई थप टेवा पुर्याएको छ। प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू। नेपाली चलचित्र उद्योगमा केही प्रतीक्षित चलचित्रहरू प्रदर्शनको तयारीमा छन्। अभिनेता निखिल उप्रेतीको निर्देशनमा बन्न लागेको चलचित्र आचार्यमा मोडल उषा उप्रेतीले डेब्यू गर्ने भएकी छन्। वर्षा शिवाकोटी र आर्यन सिग्देल चलचित्र महाराज धीराजमा मुख्य भूमिकामा देखिने भएका छन्। निर्देशक मिलन आले मगरको नयाँ चलचित्र सुम्निमामा उपासना सिंह ठकुरी मुख्य अभिनेत्रीको रूपमा अनुबन्धित भएकी छन्। यो चलचित्र नेपाली र अंग्रेजी दुवै भाषामा निर्माण हुनेछ। निर्देशक शोभित बस्नेतको चलचित्र PR को छायाङ्कन अस्ट्रेलियामा 60% सकिएपछि अहिले कास्कीको धम्पुसमा भइरहेको छ। नेपाली र हिन्दी भाषामा निर्माण हुने चलचित्र अभिमन्युको छायाङ्कन 25 दिनमा सकिएको छ। अभिनेता अर्पण थापा चलचित्र कल्लीमा पहिलो पटक गाउँको मुखियाको भूमिकामा देखिने भएका छन्। अभिनेत्री पूजा शर्मा फेरि दानभी निर्देशक रूपेश थापाको एक्सन चलचित्रमा देखिने भएकी छन्। अभिनेता विराज भट्टसँग सुशील छेत्री राम नाम सत्य नामक चलचित्रमा काम गर्दैछन्। अन्तर्राष्ट्रिय वितरक कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले प्रोजेक्ट सारङ्गी नामक चलचित्र निर्माण गर्दैछ। पूर्णबहादुरको सारङ्गीको सफलतापछि निर्माण टोलीले नयाँ चलचित्र चुले निम्तोको घोषणा गरेको छ। चलचित्र माइती घरको छायाङ्कन ताकमगाउँमा भइरहेको छ। यस चलचित्रको सेटबाट माग्ने बुढाको लुक सार्वजनिक भएको छ। चलचित्र हेल्लो काशीराम जेठ 2 गते प्रदर्शन हुने तयारीमा छ र यसले सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पाएको छ। प्रकाश घिमिरे चलचित्र डल्लेले इन्ट्री मर्योमा अनुबन्धित भएका छन्। अद्रित फिल्म्सले अभिनय प्रतियोगिताको घोषणा गरेको छ र विजेताले उनीहरूको आगामी चलचित्रमा अभिनय गर्ने अवसर पाउनेछन्। यी आगामी चलचित्रहरूले दर्शकहरूलाई नयाँ र रोचक कथाहरू दिने अपेक्षा गरिएको छ। विभिन्न कलाकार र निर्देशकहरूको संलग्नताले चलचित्रहरूको गुणस्तरमा वृद्धि हुने विश्वास गर्न सकिन्छ। दोहोरो भाषामा चलचित्र निर्माण गर्ने प्रवृत्तिले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन मद्दत गर्नेछ। कलाकार र निर्देशकहरूको गतिविधि। नेपाली चलचित्र उद्योगका कलाकार र निर्देशकहरू विभिन्न परियोजनाहरूमा सक्रिय छन्। अभिनेता राजेस हमाल नरसिंह अवतार मार्फत कमब्याक गर्दैछन्। उनको यो चलचित्र दर्शकहरूका लागि प्रतीक्षाको विषय बनेको छ। निर्देशक निखिल उप्रेती आचार्यको निर्देशनमा व्यस्त छन्। अभिनेता विपिन कार्की हालै प्रदर्शन भएका उनको स्वेटर र जार तथा प्रदर्शनको तयारीमा रहेको भुटानमा आफ्नो अभिनय प्रस्तुत गर्दैछन्। अभिनेत्री मिरुना मगर पनि उनको स्वेटरमा देखिएकी छन्। अर्पण थापा चलचित्र कल्लीमा गाउँको मुखियाको फरक भूमिकामा देखिने भएका छन्। अभिनेत्री निकिता चाण्डकले बलिउडका प्रख्यात निर्देशक सञ्जय लीला भन्सालीको चलचित्रमा काम गरेकी छन्। यो नेपाली कलाकारका लागि ठूलो अवसर हो। शर्मिला पाण्डे अभिनेता प्रदीप खड्कालाई लिएर चलचित्र बनाउने तयारीमा छिन्। वर्षा शिवाकोटी महाराज धीराजमा अनुबन्धित भएकी छन्। पूजा शर्मा अर्को एक्सन चलचित्रमा देखिने भएकी छन्। आर्यन सिगदेल पनि महाराज धीराजको कलाकार टोलीमा थपिएका छन्। रवि ओडले चलचित्र द्रौपदी मार्फत अभिनयमा डेब्यू गरेका छन्। पत्रकार आरतीले पनि चलचित्रमा डेब्यू गरेकी छन्। उपासना सिंह ठकुरी सुम्निमामा मुख्य भूमिकामा देखिने भएकी छन्। अभिनेता सौगात मल्लले चलचित्र जारको प्रस्ताव आउँदा खुसी लागेको बताएका छन्। अभिनेत्री शिल्पा पोखरेल जलाकीमा देखिने भएकी छन्। दिव्यदेव पछिल्लो समय निर्माता र निर्देशकहरूको रोजाइमा परेका छन्। अभिनेत्री मनिषा कोइरालाले नेपाली चलचित्रहरूको स्तर बढ्न थालेको बताएकी छन्। अभिनेत्री स्वस्तिमा खड्का हालै स्वास्थ्य लाभ गरेपछि काममा फर्किएकी छन्। भारतीय अभिनेत्री नोरा फतेही पनि एक च्यारिटी कार्यक्रमका लागि नेपाल आउँदैछन्। रवि ओडलाई द्रौपदीमा डेब्यू गर्ने अवसर मिलेको छ। यी गतिविधिहरूले नेपाली कलाकारहरू स्वदेश तथा विदेशमा पनि सक्रिय रहेको देखाउँछ। अनुभवी कलाकारहरूसँगै नयाँ प्रतिभाहरूको आगमनले उद्योगलाई थप ऊर्जा दिएको छ। चलचित्र उद्योगका महत्त्वपूर्ण घटनाक्रम। नेपाली चलचित्र उद्योगमा पछिल्लो समय केही महत्त्वपूर्ण घटनाक्रमहरू भएका छन्। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव चैत 7 गतेदेखि आयोजना हुने भएको छ। यो महोत्सव नेपाली चलचित्रलाई विश्वभरका दर्शकहरूसम्म पुर्याउन महत्त्वपूर्ण प्लेटफर्म बन्न सक्छ। मुस्ताङ चलचित्र छायाङ्कनको हब बन्दै गएको छ। यसले उक्त क्षेत्रको पर्यटन विकासमा पनि टेवा पुग्ने देखिन्छ। चलचित्र विकास बोर्डको सदस्यमा लोहनी नियुक्त भएका छन्। अद्रित फिल्म्सले नयाँ प्रतिभाको खोजीका लागि एक्टिङ कन्टेस्टको घोषणा गरेको छ। अनलाइन खबरमा प्रकाशित एक लेखमा जेनजी पुस्तालाई नेपाली चलचित्रसँग कसरी जोड्ने भन्ने विषयमा छलफल गरिएको छ। The film Nepal नामक अनलाइन प्लेटफर्मको सुरुवात भएको छ, जसले नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा दिने उद्देश्य राखेको छ। रसुवामा चौथो नेपाल ग्रामीण चलचित्र महोत्सव आयोजना हुने भएको छ। यी घटनाक्रमहरूले नेपाली चलचित्र उद्योगको विकास र विस्तारका लागि विभिन्न प्रयासहरू भइरहेको देखाउँछ। नयाँ प्रविधि र सोचको प्रयोगले उद्योगलाई थप व्यावसायिक बनाउन मद्दत गर्नेछ। बक्स अफिस रिपोर्ट र चलचित्रको प्रदर्शन। पछिल्लो समय प्रदर्शन भएका चलचित्रहरूको बक्स अफिस प्रदर्शन उत्साहजनक रहेको छ। पूर्णबहादुरको सारङ्गी सर्वाधिक कमाउने नेपाली चलचित्र बनेको छ र यसले central management ticket system box अफिसमा 4 करोड 68 लाख रुपियाँभन्दा बढीको कारोबार गरेको छ। यस चलचित्रले अमेरिकाबाट मात्रै झन्डै $1 मिलियन कमाएको छ। लाज शरणमले पनि दर्शकहरूको राम्रो साथ पाएको छ र यो प्रदर्शनको छैटौं हप्तामा प्रवेश गरेको छ। उनको स्वेटर र जारले पनि हलहरूमा राम्रो सो पाएका छन्।
पूर्णबहादुरको सारङ्गीको सफलताको श्रेय यसको गीत, संगीत र विषयवस्तुलाई दिइएको छ, कलाकारको स्टारडमलाई भन्दा। चलचित्र महाभोज सामाजिक यथार्थमा आधारित बलियो कलाकार टोली र सशक्त निर्देशनका कारण दर्शकहरूमा गहिरो प्रभाव पार्ने अपेक्षा गरिएको छ। 2081 सालमा मात्रै अमेरिकामा 18वटा नेपाली चलचित्र प्रदर्शन भएका थिए। यी तथ्याङ्कहरूले नेपाली चलचित्रहरूले स्वदेश तथा विदेशमा पनि राम्रो प्रदर्शन गरिरहेको देखाउँछ। दर्शकहरूले राम्रो कथा र प्रस्तुतिको चलचित्रलाई रुचाएको स्पष्ट हुन्छ। नेपाली चलचित्र उद्योगमा नयाँ प्रवृत्ति। नेपाली चलचित्र उद्योगमा पछिल्लो समय केही नयाँ प्रवृत्तिहरू देखा परेका छन्। द्रौपदी र भुटान जस्ता चलचित्रहरूले सामाजिक मुद्दाहरूलाई प्राथमिकता दिन थालेका छन्। सुम्निमा र अभिमन्यु जस्ता चलचित्रहरू नेपाली र अङ्ग्रेजी दुवै भाषामा निर्माण हुनुले अन्तर्राष्ट्रिय दर्शकहरूलाई लक्षित गरेको देखिन्छ। काठमाडौँ उपत्यका बाहिर मुस्ताङ जस्ता ठाउँहरू छायाङ्कनका लागि लोकप्रिय बन्दै गएका छन्। पीआरको छायाङ्कन अस्ट्रेलियामा हुनुले अन्तर्राष्ट्रिय सहकार्य बढ्दै गएको संकेत गर्दछ। उनको स्वेटर जस्ता चलचित्रहरूको प्रचारका लागि टिकटक, फेसबुक, इन्स्टाग्राम र युट्युब जस्ता सामाजिक सञ्जालको प्रयोग बढ्दै गएको छ। नेपाली चलचित्र सम्बन्धी जानकारी प्रदान गर्न the film Nepal जस्ता अनलाइन प्लेटफर्महरू सुरु भएका छन्। अद्रित फिल्म्सले आयोजना गरेको जस्ता अभिनय प्रतियोगिताहरूले नयाँ प्रतिभाहरूलाई अवसर दिने प्रवृत्ति बढेको छ। जेनजी पुस्तालाई चलचित्रसँग जोड्ने विषयमा छलफल हुनुले युवा दर्शकहरूको महत्त्वलाई दर्शाउँछ। यी प्रवृत्तिहरूले नेपाली चलचित्र उद्योगको विकासमा नयाँ आयाम थपेका छन्। प्रविधिको प्रयोग र अन्तर्राष्ट्रिय सहकार्यले नेपाली चलचित्रलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम बनाउनेछ। समग्रमा नेपाली चलचित्र उद्योग अहिले निकै सक्रिय अवस्थामा रहेको देखिन्छ। हालै प्रदर्शन भएका र प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूको संख्याले यो कुरालाई पुष्टि गर्दछ। अनुभवी कलाकारहरूसँगै नयाँ प्रतिभाहरूको आगमनले उद्योगलाई थप जीवन्त बनाएको छ। सामाजिक मुद्दाहरूलाई उठान गर्ने, दोहोरो भाषामा चलचित्र निर्माण गर्ने र छायाङ्कनका लागि नयाँ गन्तव्यहरू खोज्ने प्रवृत्तिले नेपाली चलचित्रको दायरालाई फराकिलो बनाएको छ। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्महरूको बढ्दो प्रयोगले चलचित्रको प्रचार प्रसार र सूचना प्रवाहलाई सहज बनाएको छ। पूर्णबहादुरको सारङ्गी जस्ता चलचित्रहरूको व्यावसायिक सफलताले नेपाली चलचित्र उद्योगको भविष्य उज्ज्वल रहेको संकेत गर्दछ। आगामी दिनहरूमा नेपाली चलचित्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा थप सफलता हासिल गर्ने अपेक्षा गर्न सकिन्छ।